आकाश पाताल एक गर्दा 14 सिटको सट्टामा 40 सिट ल्याउने होला। अहिलेका स्वतन्त्र साथीहरूले 21 सिट छ, आकाश धरती एक गर्दा ल 70 सिट ल्याउला ल। अनि 88 सिट ल्याएको काङ्ग्रेस एमालेको पछाडि दौडिनु परेको छ, अनि 40 सिट ल्याएर देश बन्ने हो। यदि देश बनाउने इच्छा छ, इच्छा शक्ति छ, साँच्चै झुटो बोलेको होइन भने जनतामा जाउँ। के गरौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, कार्यकारी प्रधानमन्त्रीमा जाउँ। त्यो भोलि राजाको कुरो जनमत सङ्ग्रह गरौँ। जनताले माने ठिकै छ, नमाने भने हेरौँला भन्ने लाइन। किनभने जनताभन्दा ठुलो त कोही छैन नि त यो देशमा। म राप्रपाको प्रवक्ताका हिसाबले भन्दैछु, जनताले मान्ने हो सबै कुरा। जनमत सङ्ग्रहमा जाउँ त, अहिले जाउँ न त। ल, राजा जनताले जनमत सङ्ग्रहबाट फालेका प्रभुजीहरू यहीँ हुनुहुन्छ, सोध्न चाहन्छु। कुनै संसारको कुनै पनि व्यवस्था जम्मा दुई तरिकाले जान्छ। अर्को साथीलाई पनि सुनाए, सत्य कुरा यही हो। कस्तो हुन्छ भने कि त राजाले बिउताएको अन्तरिम संविधान 2063 ले राजालाई फालिदिया भइदिए त्यो वैधानिक हो, किनभने राजाले नै बिउताएको संविधान सभाले फाल्यो नि त संसद। अर्को जनतामा तपाईँको 64 सालमा जाँदाखेरि जनतामा जनमत सङ्ग्रहमा यदि तपाईँ गएर राजा फालिदिया भए त्यो पनि वैधानिक हुनु। यदि त्यसो गर्न सक्नु भएन, सडकमा आन्दोलन गरेर राजा फालिदिया भए बहुमत हुन्थ्यो। तपाईँले त के छुट्टो गर्नुभयो? संविधान बनाउँछु भनेर गाउँ गाउँमा गएर नेताहरूका गर्लफ्रेन्ड ल्याएर तपाईँले सांसद बनाउनु, 601 जना मध्ये आफ्नो नाम लिन नसक्ने मान्छे ल्याएर आउनु। अनि के गर्नुभयो? त्यो मान्छेलाई राखेर 64 साल जेठा रातिका दिन ल घोषणा गर्छ भनेर घोषणा गर्छ। ल अन्तर्राष्ट्रिय अदालतमा जानुहोस् त, तपाईँलाई हार्नुहुन्छ भने कानुनी प्रक्रियाबाट फालेको होइन। ल म अहिले पनि भन्छु, जनमत सङ्ग्रहमा जाउँ, चाहिन्छ कि चाहिँदैन भनेर। जनताभन्दा ठुलो कुरा केही छ? अनि किन डराउने? भोलि ज्ञानेन्द्र शाही चाहिन्छ कि चाहिँदैन, सुरेन्द्र केसी चाहिन्छ कि चाहिँदैन भने जनतामा जाने हो नि त। अनि जनतामा जाउँ न त। अहिले लु अहिलेको केपी ओलीको सरकारले राष्ट्र संस्था ठिक कि राष्ट्रपति ठिक भने जनता जनमत सङ्ग्रहमा जाउँ, हालौँ भोट के हुन्छ त्यसलाई स्वीकार गरौँ। छ दम छैन। अनि के भन्ने भनेपछि काटकुट्ट भइसिकन गर्ने। अनि यो व्यवस्था किन ल्याउँदा रहेछ थाहा छ? अहिले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी गयौँ भने के हुन्छ थाहा छ? यो नेताहरू आउँदैन नि, 5 वर्ष 6 वर्ष प्रधानमन्त्री मान्छे आउँदैन, जनताले जिताएर नै पठाउँदैन। अनि यिनीहरू प्रधानमन्त्री नबन्ने भएपछि अनि संविधान भन्ने चिज ल्याएछन्। यो संविधान गीता पनि होइन, यो बाइबल पनि होइन, यो कुरान पनि होइन, यो त्रिपट पनि होइन। यो हिजो केही अकलकारीहरूले लेखेका हो, यसलाई संशोधन गर्न सकिन्छ। यो संशोधनतिर जानुपर्छ। त्यही भएर म अहिले के भन्छु भने जाँदा जाँदै मैले सकेँ, धेरै लामो पनि भयो। जम्मा तीनवटा मुद्दामा जानुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ। देशभरिका जनताले भोट हाल्छन्, त्यही मान्छेले 5 वर्ष शासन गर्छ। संसदबाट निर्वाचन नगरौँ, संसदहरूलाई स्वतन्त्र छोडिदिउँ। सांसदले कानुन र नियम बनाउँछन्, अनि त्यो जनताबाट निर्वाचन भएको मान्छेले मन्त्री परिषद आफै बनाउँछ। अनि अर्को यो तातो नछारोको प्रदेश फालेर के गर्छ? पहिचान कहाँनिर पहिचान जोडिया छ प्रदेशमा? कोही हिजोका तपाईँ ल भन्नुहोस् त, उपेन्द्र यादवले प्रदेशमा गएर सांसद हुँदा तपाईँको पहिचान कसरी जोगियो? मेरो कर्णालीमा यमलाल कँडेल पहिला सांसद थिए, अहिले मुख्यमन्त्री भएर पहिचान कसरी जोगियो? योभन्दा अगाडि जीवनबहादुर शाही हुम्लामा हुनुहुन्थ्यो, यहाँको पर्यटन मन्त्री हुनुहुन्थ्यो, अस्ति मुख्यमन्त्री बन्नुभयो। ल त्यसो भने कर्णालीका जनताको जीवनबहादुर शाही मुख्यमन्त्री हुने बित्तिकै पहिचान हुने हो। यो त नेताहरूले जनतालाई भरम पार्नका लागि एउटा बनाएको माध्यम हो। त्यो भएर प्रदेश खारेज गरौँ, जनतामा प्रत्यक्ष जाउँ, प्रदेश खारेज गरौँ। अनि जात जातिको कुरा गर्नुहुन्छ, आज म ठोकेर भन्छु, पहिचान के हो? पहिलो हाम्रो पहिचान नेपाली हो। हाम्रो पहिचान एउटा मात्रै छ नेपाली, देश एउटा मात्रै छ नेपाल। हामीले सबै कुरालाई अगाडि बढाउनु पर्यो नि त। अनि 81% हिन्दू भएको चाहिँ पहिचान नहुने, 14-15% बुद्धिस्ट भएको पहिचान नहुने, अनि 1%ले तपाईँको अरूलाई तपाईँको घुमाउने, त्यो चाहिँ पहिचान हुने। असली पहिचान भनेको हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन, यो नेपालको पहिचान। त्यो भए हुनाले यो कुरामा जाउँ, संविधान संशोधन गरौँ। होइन जनता पनि कति लाग्यो भन्नुहोस् त? सडक खाल्डा परेको छ, शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, कर तिरेको तिरै छ, खै स्वास्थ्य शिक्षा पाएको आउनुहोस् हजुर भन्यो भने आउँदा आउँदैन। अनि चुनावमा गयो यही नेताहरू जिताएर पठाउँछ। त्यो भए हुनाले देश विदेशमा रहेका नेपालीलाई भोट हाल्ने अधिकार छ। यति गऱ्यो भने बन्छ। अब प्रभु शाहले यो कार्यक्रम गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। हामी त संसदको साथी पनि छौँ, कुरा उठाइरहेको छौँ, उहाँ पनि एक्लै, म पनि एक्लै, होइन? एक्लो बृहस्पति हुन सकिएन, एक्लो मङ्गल ग्रह भइरहेको छौँ। त्यो भएको हुनाले सबै साथीहरूलाई तिनवटा मुद्दा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, प्रदेश संरचना खारेजी गरौँ, वैदिक सनातन सहितको हिन्दू राष्ट्र बनाउँ। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
महत्त्वपूर्ण।